नमस्ते, म limbuwanblogspot.com को तर्फबाट टङ्क सम्माम्फे, प्राविधिकको रूपमा सहयोग गर्दै हुनुहुन्छ देवमान तुम्बाम्फे। र आज यस लिम्बुवान ब्लगको चौतारीमा विभिन्न स्रष्टादेखि मात्र नभएर नेपालका नेता मात्र नभएर कलाकार सबैलाई यस चौतारीमा मैले प्रस्तुत गर्ने गरेको छु। र आजको यस चौतारीमा लिम्बुवान तथा सङ्घीयताका अभियन्ता श्री भवानी बरालज्यूलाई प्रस्तुत गर्ने विचार गरेको छु र यस चौतारीमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार भवानी दाई, यहाँलाई।
नमस्कार टङ्क सम्भावेजी, धन्यवाद छ। म नेपाल आदिवासी जनजाति महासङ्घ हङकङ प्रवास समितिको निमन्त्रणामा हङकङमा आएको हुँ र यो 19औं आदिवासी दिवस मनाउने सम्बन्धमा गैर आदिवासी जनजाति समुदायको तर्फबाट मलाई बोलाएकोमा मैले उच्च मूल्याङ्कन पनि गरेको छु। र नेपालको अहिले परिदृश्य के छ भने स्वतन्त्र नागरिक समाजले यो कुरा उठाइदिनुपर्छ र मात्रै राजनीतिक पार्टीहरूले सुन्छन् भन्ने भएको हुनाले म राजनीतिक पार्टीमा चाहिँ गइहालेको छैन। त्यो राजनीतिक पार्टीमा नगएको हुनाले मलाई सबै राजनीतिक दलहरू जो सङ्घीयताको पक्षधर छन्, जो परिवर्तनको पक्षधर छन्, उनीहरूले मलाई बोलाउने गरेका छन्। र यदि म कुनै एउटा बोनाफाइड राजनीतिक पार्टीको सदस्यता लिएँ भने त मलाई चाहिँ नि यसरी बोलाउने पनि थिएन।
त्यसरी बोलाउँदैनन्। हजुर, तपाईँ एउटा सङ्घीयताको विषयलाई लिएर देश विदेशमा गएर आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ। जुन विदेश बस्ने नेपालीहरूको यो अन्तर चाहना चाहिँ कस्तो पाउनुभयो त?
होइन, एकदमै सकारात्मक पाएको छु कि मातृभूमि विदेशमा बसे पनि, विदेशको नागरिक भए पनि अथवा विदेशसँग कुनै पनि प्रकारको आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध भए पनि उनीहरूले मातृभूमिलाई माया गरेको, मातृभूमिप्रति उनीहरूको लगाव चाहिँ धेरै नै देखिरहेको छु। र खास गरिकन समस्या चाहिँ कहाँनिर छ भने मातृभूमिको अनुहार आर्थिक सामाजिक रूपान्तरण भएको छैन, त्यसमा चाहिँ उहाँहरू धेरै नै गम्भीर भएको, धेरै नै संवेदनशील भएको चाहिँ मैले पाएको छु।
हजुर
यस मानेमा हाम्रो मातृभूमिको आर्थिक सामाजिक रूपान्तरण हुन्छ भन्नेमा म विश्वस्त छु।
हजुर। अनि तपाईँ त अब हङकङमा एउटा आदिवासी जनजाति महासङ्घको निमन्त्रणामा आए पनि निकै एउटा पार्टीको भातृ सङ्गठनहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो, उनीहरूको आशय चाहिँ कस्तो पाउनुभयो त?
मलाई के लाग्छ भने मैले सबै मातृ सङ्गठनको भातृ सङ्गठनसँग मैले कुरा गरेको छैन।
हजुर,
मैले जो सङ्घीयताको पक्षधरहरू छन् उनीहरूसँग मात्रै मैले कुरा गरेँ भन्ने मलाई लाग्दछ। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई जसले संस्थागत गर्न चाहेका छन् ती पार्टीका भातृ सङ्गठनहरू र मातृ सङ्गठन समेतसँग मैले छलफल गरेको छु। तर एउटा कुरा के छ भनेदेखि मातृ सङ्गठनलाई यदि भातृ सङ्गठनले प्रभाव पार्न सकेन भने चाहिँ त्योभन्दा विडम्बनापूर्ण कुरो चाहिँ अर्को हुन सक्दैन। मैले यो सन्देश पनि ती भातृ सङ्गठनहरूलाई दिएको छु।
हो, दिनुभएको छ।
हजुर,
हजुर। अनि अब अहिले नेपालमा साँच्चै भन्ने हो भने दोस्रो सङ्घीय चुनाव, सङ्घीयताको चुनाव हुन लागिरहेछ आउँदो मङ्सिरमा, र धेरै पत्र पत्रिकाले चाहिँ लेखिरहेछ कि यो चुनाव हुन सक्दैन, यसलाई सार्नुपर्छ या यसलाई चाहिँ कुनै तरिकाले गर्नुपर्छ भनेर चाहिँ तर्क वितर्क पनि भइरहेछ। एकातिर तपाईँ लिम्बुवानवासी, लिम्बुवानवादी नेताहरूले चाहिँ लिम्बुवानमा चुनाव हुन नदिने भन्ने कुरा पनि गरिरहेछन्। तपाईँले एउटा अन्तर मूल्याङ्कन तपाईँले कसरी गरिरहनु भएको छ कि यो चुनाव हुनु कतिको जरुरी छ?
अनि संविधान सभाको त चुनाव हुनैपर्छ, तर सार्थक हुनुपर्छ संविधान सभाको निर्वाचन।
हजुर,
निरर्थक संविधान सभाको निर्वाचन हुनु हुँदैन।
तर योभन्दा अगाडिको त निरर्थक नै देखियो नि त।
होइन, त्यो पनि सार्थक थियो। त्यहाँ 427 जनाले 14 प्रदेशको जुन राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले प्रस्ताव ल्याएको थियो, त्यसमा त प्रतिबद्धता जनाएको थियो नि।
हजुर।
ठिक छ, प्राविधिक रूपमा त्यसमा चाहिँ हाम्रा आफ्ना केही कुराहरू थिए, नमिलेका कुराहरू, सीमाङ्कनका कुराहरू, नामाङ्कनकै कुराहरू अथवा अन्तर्वस्तुका कुराहरू, रूपरेखाका कुराहरू, राजनीतिक रूपरेखाको कुराहरू, स्वायत्त क्षेत्रका कुराहरू, विशेष संरचनाका कुराहरू र त्यसलाई चाहिँ स्थापित गर्ने कुराहरूमा हाम्रा अन्तर्विरोधहरू त थिए। तर सैद्धान्तिक रूपले मुलुक चाहिँ त्यति बेला सङ्घीयतामा गइसकेको थियो र त्यो सैद्धान्तिक सिद्धान्त भनेको 14 प्रदेश हो र त्यो जनताले अनुमोदन गरेको संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले अनुमोदन गरेको विषय थियो। त्यो त पारित हुनेवाला थियो, अनुमोदन हुनेवाला थियो, तर त्यसलाई अनुमोदन हुन दिइएन। नदिएपछि त्यो निरर्थक हुन गयो।
हजुर।
69 साल जेठ 14 गते संविधान सभाको बैठक आह्वान गरिसकेपछि बैठकलाई सम्पन्न नगरिकनै विघटन गरिएको छ।
हजुर,
योभन्दा विडम्बना कुरा अर्को हुन सक्दैन।
त्यो त निश्चित रूपमा।
तर त्यत्रो समानुपातिक संविधान सभा, जनताको सबैको सहमति भएको, जनताले चाहिँ 65% जनताले चाहिँ मतदान पनि गरेको त्यत्रो संविधान सभालाई तुवाइयो भने अबको संविधान सभालाई तुवाउनको लागि विभिन्न राजनीतिक दलहरूले जुन आफ्ना रिजर्भेसनहरू राखेका छन्, त्यो रिजर्भेसनलाई चाहिँ नि सम्बोधन नगरिकन चुनावमा गइन्छ भने त्यो संसदको निर्वाचन जस्तै हुन्छ, त्यो सार्थक हुन सक्दैन। र पहिलो संविधान सभा जुन सैद्धान्तिक आधारमा गरियो, उनीहरूले भनेका छन् दोस्रो संविधान सभा, दोस्रो संविधान सभा पनि त्यही सैद्धान्तिक आधारमा, त्यही नैतिक मूल्यको आधारमा गरिनुपर्छ। त्यो नैतिक मूल्यलाई कुल्चिसक्यो, समानुपातिकमा सङ्ख्या घटाइएको छ, प्राविधिक थुप्रै कुराहरू मेटाइएको छ, मन्त्री परिषदबाट चाहिँ नियुक्त गर्ने, मनोनित गर्ने सङ्ख्या घटाइएको छ, त्यसमा छुटेका सीमान्तकृत समुदायलाई चाहिँ मन्त्री परिषदको नियुक्तिबाट गरिने चाहिँ संविधान सभा सदस्यको गठन प्रक्रियालाई हटाइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो संविधान सभा चाहिँ निरर्थक हुन्छ, त्यसले संविधान सभा पनि बनाउन सक्दैन। र अर्को कुरा, हिजोको संविधान सभा जस्तो पुरै राष्ट्र हेलिएको संविधान सभा दोस्रो संविधान सभा नहुने खतरा भएको हुनाले गर्दाखेरि केही राजनीतिक दलहरूले, केही सङ्गठनहरूले, लिम्बुवानजन्य सङ्गठनहरूले विरोध गरेको कुरा छ, त्यो एकदम जायज कुरा हो र त्यसलाई सार्थक बनाउनु पर्छ र मुद्दाविहीन संविधान सभा बनाउनु हुँदैन भन्ने दृष्टिकोणको आधारमा हामीले सार्थक संविधान सभाको निर्वाचन गराउनुपर्छ भन्ने नै मलाई लाग्छ।
हजुर, यो चाहिँ कतिको गराउन सकिन्छ भन्ने सम्भावना देख्नुहुन्छ?
किन सकिन्न? संविधान सभाको निर्वाचन हो यो, कुनै संसदको निर्वाचन होइन, कुनै व्यवस्थापिकाको निर्वाचन होइन।
तर धेरै जनता त विमुख देखिन्छन् नि पहिला।
होइन, धेरै धेरै छुटेका छन्।
हजुर हजुर
मुलुकभित्रै पनि बिसौँ लाख मानिसहरू चाहिँ मतदाता नामावलीमा परेको छैन।
हजुर,
त्यस्तै गरिकन विदेशमा बस्ने नेपालीहरूलाई कमसेकम संसदको निर्वाचनमा नगराए पनि, सहभागी नगराए पनि संविधान बनाउने कुरामा त उहाँहरूको पनि सहमति लिनु पर्थ्यो।
हो, हजुर।
रेमिटेन्सले चाहिँ देश चलाउने, उहाँहरूलाई चाहिँ सहभागी नहुने, योभन्दा विडम्बनापूर्ण कुरा त अरू हुनै सक्दैन।
तर उहाँहरूलाई चाहिँ सहभागी नबनाउने। हजुर
त्यसले गर्दाखेरि संविधान बनाउँदाखेरि कमसेकम सबै जनसमुदायको, विदेशमा रहेको होस् या स्वदेशमा रहेको होस् या सानो सङ्ख्यामा रहेको होस् या ठुलो सङ्ख्यामा रहेको होस् या बेग्लै विचारको होस्, ती सबैलाई सहभागी गराउनु चाहिँ राम्रो हुन्छ। त्यसले चाहिँ मुद्दालाई चाहिँ सहयोग गर्छ भन्ने नै हो। तर अहिले चाहिँ मुद्दाविहीन बनाउन खोजिँदैछ संविधान सभालाई, त्यो चाहिँ बहुतै नालायक कुरा हो, राजनीति विज्ञान सम्मत विरोधी कुरा हो।
हजुर। म अलिकति तपाईँकै विषयमा म कुरा गर्न चाहन्छु। तपाईँ बढी एउटा लिम्बुवानवासी भएकोले हो कि या तपाईँको इन्ट्रेस्टले हो बढी लिम्बुवानकै विषयमा केन्द्रित रहनु भएको छ? जस्तै लिम्बुवानको एउटा ऐतिहासिक अध्ययनको जुन पुस्तकहरू लेख्नु भएको छ, अरू दुईवटा पुस्तक पनि पछाडि लेख्नु भएको छ, र त्यसले चाहिँ तपाईँमा अलिकति एक प्रकारको बाहिरबाट हेर्दाखेरि चाहिँ ब्राह्मणहरूको, ब्राह्मणवादको विरुद्धमा गएको जस्तो देखिन्छ र मैले फेसबुकमा पनि तपाईँको कमेन्टहरू धेरै अगाडि सुनाएँ। तपाईँलाई चाहिँ पहिला प्रचण्ड र तपाईँको नाम चाहिँ हाराहारीमा राखिदिएको छ। उहाँ पनि सुरुमा ब्राह्मणवादको विरोध गर्नुहुन्थ्यो होइन, अनि तपाईँले पनि त्यो पक्षको कुराहरू गरिरहनु भएको छ। यसमा तपाईँ आफै ब्राह्मण भएर पनि यो पक्षको कुरा निकाल्दाखेरि तपाईँलाई कस्तो लाग्दछ?
होइन, प्रचण्डले ब्राह्मणवादको विरोध गर्नु र मैले ब्राह्मणवादको विरोध गर्नुमा आकाश जमिनको फरक छ भन्ने मलाई लाग्छ।
हजुर
प्रचण्डले आफ्नो युद्धलाई स्थापित गर्नको लागि ब्राह्मणवादको विरोध गरेका हुन्।
हजुर,
मैले कुनै युद्ध लडिरहेको छैन। म चाहिँ भाग्यवादमा आधारित, फेटालिजममा आधारित ब्राह्मणवादको मैले विरोध गरेको। मैले पदको लागि, पदको बार्गेनिङको लागि अथवा मेरो सङ्गठन स्थापित गर्नको लागि मैले ब्राह्मणवादको विरोध गरेको होइन।
त्यो गर्नुभएको होइन
मैले त सैद्धान्तिक विरोध गरेको हो, सिद्धान्तको विरोध गरेको।
सिद्धान्तलाई।
मैले प्राविधिक विरोधै गरेको छैन।
हजुर हजुर
उहाँलाई प्राविधिक विरोध गर्नुभएको होला, किनभने त्यो घटनाक्रमले पनि पुष्टि गरिसकेको छ। अहिले अखण्डको कुरा त उहाँले ल्याउनु भएको।
हजुर
चितवनमा उहाँले अखण्ड हुनुपर्छ चितवन नभनिदिएको भएदेखि अखण्ड प्रदेशको अथवा अखण्ड राजनीतिको कुरा आउने थिएन।
हजुर,
त प्रष्ट हुनुपर्छ हरेक मान्छेहरूले। राजनीतिमा उदारो र अस्पष्ट कुरा गरेर चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन फाइदा हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि उहाँले राजनीतिक सङ्गठनलाई, नेकपा माओवादीलाई, तत्कालीन नेकपा माओवादीलाई स्थापित गर्न ब्राह्मणवादको विरोध गर्नुभयो होला। तर उहाँले जब संस्थागत गर्नु पर्यो, ब्राह्मणवाद विरोधी विचारलाई संस्थागत गर्नु पर्यो, त्यस पछाडि उहाँ त भैँसी पूजनमै लागिहाल्नु भयो नि, चतरामा गएर भैँसी पूजा गर्न थाल्नुभयो।
हजुर
अब उहाँको विरोध र मेरो विरोधमा चाहिँ तात्विक अन्तर छ, आकाश र पतालको फरक छ भन्ने मलाई लाग्छ।
हजुर, यो के अरे विरोध गर्नुपर्छ भन्ने दृष्टिले नै तपाईँले गर्नुभएको।
होइन, विरोध गर्नुपर्छ। यो भाग्यवादमा आधारित छ, यो मनुवादी सिद्धान्तमा आधारित छ, यो धर्मसापेक्षतामा आधारित सिद्धान्त छ र यो एक सांस्कृतिक अधिनायकवादमा आधारित छ।
हजुर,
अबको दुनियाँ एक सांस्कृतिक अधिनायकवादमा पनि चल्दैन, भाग्यवादमा पनि चल्दैन।
चल्दैन, मिश्रित हुनु पर्यो।
यो चाहिँ नि भौतिकवादी भौतिकवादी युग हो, त्यो चाहिँ वैज्ञानिक युग हो।
हजुर
विज्ञानमा आधारित सिद्धान्तहरू मात्रै यहाँ चाहिँ लागू हुन्छन्, विज्ञानमा आधारित समाज विज्ञान मात्रै लागू हुन्छ।
हजुर। अब तपाईँ बढीभन्दा बढी सङ्घीयतामा केन्द्रित भएर अगाडि बढिरहनु भएछ र नेपाललाई सङ्घीयतामा लैजाने आधारहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ?
नेपालको अन्तर्विरोधहरू पहिला ख्याल गर्नु पर्यो।
हजुर
नेपालको राजनैतिक अन्तर्विरोध के हो, नेपालको सामाजिक अन्तर्विरोध के हो, नेपालको भौगोलिक अन्तर्विरोध के हो, नेपालको लैङ्गिक या वर्गीय अन्तर्विरोध के हो। यिनै चार पाँचवटा आधारबाट चाहिँ नेपालको सङ्घीयता खुट्याउने हो।
हजुर,
र नेपालको अर्को सङ्घीयताको आधार भनेको ऐतिहासिक पृष्ठभूमि हो। ऐतिहासिक आधारबाट त्यो सामाजिक शास्त्रको नियमअनुसार राष्ट्र उन्मुख जातिहरूलाई राष्ट्रिय राज्यको रूपमा चाहिँ मान्नु पर्यो, उनीहरूले नै चाहिँ स्थापित गरेको।
यो अर्को भौगोलिक आधारलाई नि कसरी लिन?
भौगोलिक आधारमा पनि केही कुराहरू उठेका छन्, जस्तो मधेसकै कुरा भनौँ या त कर्णाली क्षेत्रको कुराहरू भनौँ, त्यसलाई पनि एउटा आधार लिन सकिन्छ, तर त्यो कमजोर आधार हो, त्यो बलियो आधार चाहिँ होइन।
हजुर हजुर हजुर
त्यहाँ खस राष्ट्रियताको कुराहरू पनि छन्, तर उनीहरूले खस राष्ट्रियतालाई अगाडि ल्याउन नसकेको हुनाले अहिले त्यो भौगोलिक आधारको पनि केही चाहिँ मान्यता छ।
हजुर
जनताले जबसम्म आफ्नो राष्ट्रियताको मूल्याङ्कन गरिसक्दैनन् त्यति बेला भौगोलिक आधार पनि एउटा आधार हुन सक्दछ।
हजुर,
तर अरू आधारबाट जातीय, भाषिक र सांस्कृतिक तिनवटा आधारबाट नेपालको सङ्घीयतामा जानुपर्दछ। र मैले त भन्ने पनि गरेको छु, अर्को पनि आधार छ, त्यो आधार भनेको सूत्रको रूपमा भने HIR, history, identity र राइट्स, होइन, इतिहास, पहिचान र अधिकारको आधारबाट अहिले उठेको मूल मुद्दा पनि हो।
पहिचान। हजुर
यो मुद्दालाई चाहिँ सम्बोधन गर्नु भनेको नेपालको सङ्घीयताको आधार भेटिनु हो र त्यो वैज्ञानिक पनि हुन्छ।
हजुर हजुर, तपाईँले अब एउटा सार्वजनिक रूपमै नेपालको जुन एउटा परिभाषा छ नि त्यो गलत भइरहेछ भन्नुहुन्छ, र तपाईँको परिभाषा चाहिँ के हो त?
होइन, मैले त भनेको होइन, तर मेरो परिभाषा होइन, यो राजनीतिक विज्ञानको सिद्धान्तले दिएको परिभाषा हो।
हजुर
समाजशास्त्रीय सिद्धान्तले दिएको परिभाषा हो।
हजुर।
मैले बुझेको राजनीतिक विज्ञानको सिद्धान्त अनुसार त्यो चाहे लोकतन्त्रवादी होस् चाहे त्यो साम्यवादी होस्, दुईटै सिद्धान्तले राष्ट्र भनेको के परिभाषा गर्छ भने साझा भूगोल हुनुपर्छ, साझा आर्थिक जीवन हुनुपर्छ, साझा भाषा हुनुपर्छ र साझा मनोवैज्ञानिक संरचना हुनुपर्छ भनेर चारवटा कुरा साम्यवादी दर्शनले दिन्छ।
हजुर।
त्यसमा तिनवटा मात्रै कुरा भए पनि हुन्छ भनेर आर्थिक बाहेकको चाहिँ लोकतन्त्रवादी दर्शनले दिन्छ। त हामी चाहिँ लोकतन्त्रवादी दर्शनको आधारबाट पनि यो राष्ट्रको परिभाषा गर्दाखेरि हामी नजिकमा हुन्छौँ, साम्यवादी आधारबाट परिभाषा गर्दा पनि धेरै नजिकमा हुन्छ। समाजशास्त्रीय नियमले त, समाजशास्त्रीय विज्ञानले त झनै त्यसलाई नजिक बनाएको छ। गण, कबिला, जाति र राष्ट्र भनेर व्याख्या गरेको छ।
हजुर।
गणको के के हुनुपर्छ, कबिलाको के के हुनुपर्छ, जाति हुनलाई के के हुनुपर्छ, राष्ट्र हुनलाई के के चाहिँ योग्यता क्षमता पुग्नुपर्छ भनेर त प्रष्ट व्याख्या गरेको छ। यो कुनै लोकतन्त्रवादी या साम्यवादी दर्शनको पेवा चाहिँ होइन। त्यसले गर्दा यो दुईवटा दर्शनको आधारबाट, दुईवटा विज्ञानको आधारबाट यो राष्ट्रलाई परिभाषा गरियो भने नेपालको सङ्घीयताको आधार भेटिन्छ। त्यही नै चाहिँ वैज्ञानिक हो र अहिले राजनीतिक आन्दोलनले अनुमोदन गरेको कुरा पनि त्यही नै हो। तर
भन्नाले अहिले जुन गर्न खोजेको कार्य चाहिँ त्यही हो।
त्यही हो, राजनीतिक आन्दोलनले अनुमोदन गर्नुपर्छ फेरि यो कुराहरूलाई।
हजुर। हजुर।
लिम्बुवान, खम्बुवान, तमुवान जति पनि कुराहरू, थरुवाटका कुराहरू उठेका छन् त्यो त राजनीतिक आन्दोलनले पनि अनुमोदन गर्यो। राजनीतिक विज्ञानले ओके गरेको, समाजशास्त्रीय विज्ञानले पनि ठिक ठहर्याएको र राजनीतिक आन्दोलनले पनि अनुमोदन गरेको हुनाले अब योभन्दा परतिर गएर हामीले सङ्घीयताको आधार खोज्नु भनेको चाहिँ त्यो चाहिँ विडम्बनापूर्ण स्थिति हो। त्यो राजनीति विज्ञान सम्मत पनि होइन, समाजशास्त्र सम्मत पनि होइन।
हजुर। अब तपाईँ एउटा राजनीतिक कार्यकर्ता अथवा राजनीतिक नेता मात्र नभएर तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ। नेपालमा पत्रकारको भूमिका कतिको उच्च रूपमा गइरहेछ जस्तो लाग्छ?
अनि नेपालको पत्रकारितामा पनि तपाईँको राजनीति आउनै सकेन मेरो विचारमा। वैचारिक रूपले नेपालका पत्रकारहरू आउनै सकेन।
हजुर।
त्यो लोकतन्त्रवादी वैचारिक दृष्टिकोणले आएको भए पनि ठिक हुन्थ्यो, साम्यवादी विचारको दृष्टिकोणले आएको भए पनि ठिक हुन्थ्यो।
हजुर।
त्यो अनुसार देशको व्याख्या गरेको भए एउटा जनमत बन्ने थियो, तर त्यो अनुसार उनीहरूले व्याख्या गरेनन्। नेकपा एमालेको आधारबाट व्याख्या गरे, अनि काङ्ग्रेसको आधारबाट व्याख्या गरे, होइन, एमालेबाट गरे, माओवादीबाट गरे, होइन, वैचारिक आधारबाट आउँदै आएन।
अनि नेपाली काङ्ग्रेसबाट गरे, एमालेबाट गरे भनेपछि त्यसको मतलब स्वतन्त्र रूपमा आएन। हजुर।
अहिले पनि मैले के भन्ने गरेको छु भने नेपालमा राजनीतिक पत्रकारिता त भएकै छैन, नेपालमा दार्शनिक पत्रकारिता त भएकै छैन, नेपालमा लक्ष्यमुखी पत्रकारिता त भएकै छैन, वैचारिक आधारबाट त नेपाली पत्रकारिता उठेकै छैन। त्यो नउठेको हुनाले हामीले जनमत निर्माण गर्न सकेनौँ। त्यो जनमत निर्माण हुन नसकेको हुनाले हाम्रो सैद्धान्तिक कुराहरू धरापमा पर्यो, सङ्घीयता पनि धरापमा पर्यो, होइन, गणतन्त्र पनि धरापमा पर्ने निश्चित प्राय भएको छ, त धर्मनिरपेक्षता पनि धरापमा पर्ने।
धरापमा परे। हजुर।
हिजो त्यही भएर त ज्ञानेन्द्र जस्ता मान्छेहरू पनि आए, बहुदल आइसकेपछि पनि।
हजुर।
त्यसले गर्दाखेरि हामीहरूले के बुझ्नु पर्यो नेपाली पत्रकारहरूले भने राजनैतिक स्वतन्त्रता जबसम्म नेपाली जनतामा हुँदैन, सार्वभौम सत्ता नेपाली जनतामा हुँदैन, जबसम्म पार्टीहरू मात्रै स्वतन्त्र हुन्छन्, जनताहरू स्वतन्त्र हुँदैन, राजनीतिक रूपले स्वतन्त्र हुँदैन, तबसम्म चाहिँ नि यहाँ कुनै जनमत बन्नेवाला छैन। र यहाँ एउटा पार्टीले जे भन्यो त्यो चाहिँ सिद्धान्त हुनेवाला छ साम्यवादको, एउटा पार्टीले जे भन्यो त्यो चाहिँ लोकतन्त्रवादको सिद्धान्त हुनेवाला छ। त्यसले चाहिँ हाम्रो मुलुकलाई यथार्थ निष्कर्षमा चाहिँ पुर्याउन सक्दैन,
यो अलमलकै स्थितिमा रहिरहन्छ।
अलमलकै स्थितिमा रहिरहन्छ।
हजुर।
यो क्वार्टर फाइनलमा मात्रै रहन्छ, सेमी फाइनलमा पनि पुग्दैन, फाइनल त पुग्ने त कुरै भएन।
फाइनलमा पुग्दैन। हजुर। अब तपाईँ यो राजनीतिको विषयलाई अलिकति छोडौँ र तपाईँको व्यक्तिगत विषयतिर म जान चाहन्छु। तपाईँ यो राजनीति यो अन्य अन्य गर्दा गर्दै पनि साहित्य पनि लेख्नुहुन्छ, कथा कविताहरू पनि कथा पनि लेख्नु भएको छ, मैले फेसबुकमा पनि देखेको छु। यो चाहिँ कसरी यसलाई चाहिँ तपाईँले समायोजन गरिरहनु भएको छ?
मलाई एउटा गौरव के लाग्छ भने हामी जति बेला राजनीतिमा लाग्यौँ त्यति बेला हामीले यी सबै काम गर्नु पर्थ्यो, साहित्य पनि लेख्नु पर्थ्यो, गीत पनि गाउनु पर्थ्यो, म गीत पनि गाउँथेँ, के अरे राजनीतिक भाषण पनि गर्नु पर्थ्यो,
हजुर। साहित्य पनि लेख्नु पर्थ्यो, गीत पनि गाउनु पर्थ्यो, लेख्नु पनि पर्थ्यो। हजुर।
कविता पनि लेखेर सुनाउनु पर्थ्यो, नाच्नु पनि पर्थ्यो, यो सबै काम गर्नु पर्थ्यो, अलराउन्डर हुनु पर्थ्यो त्यति बेलाको स्थितिमा।
भनेपछि नाच्नु पनि हुन्थ्यो। हजुर।
All in one.
All in one हुनुपर्थ्यो।
हजुर।
त्यही बेलामा अलि साहित्यिक धारमा पनि गइयो, तर अहिले मेरो त्यो चाहिँ क्रम भङ्ग भएको छ अथवा टुटेको छ भनौँ, र धेरै अगाडि
त पछि लेखिन पनि त सक्छ नि।
सकिन्छ त्यहाँ गयो भने।
हजुर हजुर
तर म अहिले चाहिँ रुखो कारोबारमा आएको छु, रुखो पेसा पत्रकारितामा आएको छु।
हजुर।
त्यसले गर्दाखेरि मेरो त्यो एउटा विधा, साहित्यिक विधा चाहिँ टुटेको छ।
होइन, कसैले चाहिँ नेपालमा चाहिँ पत्रकारिता मालामालको चाहिँ पेसा भन्छन्, तपाईँले फेरि रुखो भनिरहनु भएको छ।
होइन, रुखो हो यो पेसा, जसले इमान्दारितापूर्वक गर्छ त्यसको निम्ति यो पेसा रुखो नै हो।
हजुर, एकदम रुखो नै भइरहेछ। हजुर,
तर जसले चाहिँ के भनेदेखि बेइमान रूपले यसलाई प्रयोग गर्छन् त्यसको नाम पत्रकार मात्रै होइन, पेट पत्रकारिता मात्रै होइन, पाकेटमारी पनि हो,
उनीहरूले चाहिँ मालामाल गरिरहेछन्, पित पत्रकारिताको रूपमा चाहिँ पाकेट पत्रकारिता।
पाकेट पत्रकारिता हो।
हजुर, ठिकै छ। अब हामी कार्यक्रमको अन्तमा छौँ र खास गरेर हङकङ भ्रमणलाई कुन रूपले हेर्नुभयो त?
होइन, हङकङ भ्रमण चाहिँ मैले धेरै सार्थक र फलदायी रूपमा मैले लिएको छु।
हजुर,
म यहाँ यति व्यस्त भएँ, यति व्यस्त भएँ, त्यति व्यस्त अरू विदेशमा जाँदाखेरि भएको थिइनँ।
भनेपछि हङकङ चाहिँ अति व्यस्त पाउनुभयो।
अति व्यस्त पाएँ र सबै संवेदनशील मातृभूमिप्रति, सबै संवेदनशील आफ्नो अधिकारप्रति, सबै संवेदनशील आफ्नो विचारप्रति, त्यो चाहिँ एकदम राम्रो कुरा हो।
हजुर
त्यसले चाहिँ मुलुकलाई फाइदै गर्छ भन्ने मलाई लागेको छ र म ज्यादै प्रभावित भएको भनेको हङकङबाट।
हजुर हजुर। अब हाम्रा विश्वभर हेरिरहनुहुने हाम्रा दर्शकहरू अहिले हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। भोलि नै तपाईँ नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। अहिले विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई एउटा सन्देश दिएर जानुहोस् न तपाईँ।
म एउटा कविता भनेर जान्छु।
हस् त।
एकजना साथीले लेख्नुभएको कविता हो। देशलाई बुझ्ने भनेको देश भनेको ढुङ्गा माटो मात्र होइन, देश भनेका जनता हुन्। र एकजना कविले भन्नुभएको छ, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। घर कुरी नानी हेर्ने बुढी बोजूलाई, मेला पाता दाउरा घाँस गर्ने जहानलाई, माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ सुनाउँछु देशकै कथा लेखी। म यही सन्देश दिन चाहन्छु र यहाँले मेरो भावना बुझिदिनुहुन्छ भन्ने मलाई लाग्दछ।
अवश्य पनि दर्शकवृन्दहरूले हाम्रो भवानी बराल सरले वाचन गर्नुभएको कविता मनन गर्नुहोला, किन भन्दाखेरि यो एउटा देशप्रति समर्पित कविता छ र आजको यस जुन एउटा व्यस्त व्यस्त समयलाई पनि चिर्दै हामीलाई यस्तो समय दिनुभयो, त्यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद टङ्कजी, देवमान भाइलाई पनि मेरो धन्यवाद, प्राविधिक भाइलाई।
हस् त, धन्यवाद। हजुर।